भोलि आएर लगाइदिनुहोस्। दिनुहोस् न त, अहिले त दिन्न सर म, किनभने दिन्न, मैले तिरेर बसेको छु नि त, म त माथि छु नि त।
सुन्नु, यो तपाईँको जबरजस्ती हो है, यो जबरजस्ती।
जबरजस्ती होइन सर।
यो चाहिँ हेर्नुहोस्, यो 11 लाख रुपियाँ,
यसको कति छ भन्नुभयो सर?
11 लाख, 11 लाख यसकोमा एउटा व्यापारीले 11 लाख रुपियाँ तिर्दैन। ल हेर्नुहोस् त, खोइ 8,98,000। ल हेर्नुहोस् त, ल 8,98,000, 8,98,000 एउटा व्यापारी। ल हेर्नुहोस् त, नेपाल। अब यो पत्रकार साथीहरूले पनि पैसा तिर्दैन। ल हेर्नुहोस्,
सर, तपाईँलाई ऋषि धमला सम्बद्ध कोही व्यक्तिहरूले फोन गरेर अथवा दबाब प्रभावमा पार्न खोज्नु भएको हो कि होइन?
त्यो नभन्नु,
के हो सर?
यहाँ चाहिँ खाजा खाँदै हुनुहुँदैछ होइन।
हेलो,
पहिला अफिसमा चिठी दिएर, अफिसमा निवेदन दिएर, निवेदन।
45 लाख रुपियाँ स्टल, दुईटा स्टल पनि गोर्खापत्रमा निकाले हो क्या अस्ति। ए
यो चाहिँ हेर्नुहोस्, यो 11 लाख रुपियाँ। ल ल खै सर,
यसको कति छ भन्नुभयो सर?
11 लाख, 11 लाख यसकोमा एउटा व्यापारीले 11 लाख रुपियाँ तिर्दैन। ल हेर्नुहोस् त, होइन, ल ल ल ल ल ल आउनु अगाडि आउनु आउनु ल ए
करोड छन् व्यापारीहरू सञ्चालन गर्ने तर भाडा नतिर्ने एउटा दुईटा जस्ता पसललाई ताला लगाइरहेको।
भित्रबाट भित्र कहाँ लाग्छ? ल ल कति? खोइ 8,98,000। ल हेर्नुहोस् त, ल ल 8,98,000, 8,98,000 एउटा व्यापारी। ल हेर्नुहोस् त, नेपालमा व्यापार गर्ने पैसा नतिर्ने।
7 दिनको टाइम दिनुहुन्छ, त्यसपछि
7 दिनको टाइम दिन्छु, 7 दिनपछि के हुन्छ दोस्रो प्रक्रियामा जान्छु नि, असुलीमा जान्छ नि, असुली हुन्छ।
जसरी पनि असुली हुन्छ,
यसमा त ताला, यो त यो त्यति लगाएको हो नि, असुली गरेरै खोल्ने हो के
जबसम्म असुली हुँदैन तबसम्म बन्द। छोड्ने एक सुक्को जोडिन्न।
होइन नि। यस कानुनले के भन्छ नि, अब हामी लगाउँ कानुनकोलाई हामी टेकेर जे गर्नुपर्छ हदीसम्म वो गर्ने हो।
निकै ठुलो रकम पनि रहेछ, 2 देखि 3 करोड पनि रहेछ।
हो,
के छ उहाँहरूको लागि, के छ?
सबैको लागि पैसा तिर्नु पर्यो। 7 दिनको टाइम दिन्छु, 7 दिनको टाइम दिन्छु, आउनु पर्यो। ल ठुलो जसको 2 करोड 3 करोड 4 करोड रुपियाँ हो भने भन्नु त पर्यो नि, हाम्रो 5 दिनको 10 दिनको यति पैसा मैले तिरेँ, यति लाख तिरेँ, मलाई 2 स्टल बनाइदिनु। हामीले तिर्ने जसको मनस्थिति हुन्छ, जसको नियत ठिक हुन्छ, अब बरु त्यसलाई हामी सहज बनाइदिन्छौँ नि। 2 स्टलमा त्यो किस्तामा हुन्छ भने तिरौँला नि।
सर, यसको कानुनी प्रक्रिया के रहन्छ सर 7 दिन पछाडिको हजुरलाई जानकारी भएसम्म?
त्यो छ। 7 दिन पछाडि भने 7 दिन पछाडि अब उहाँहरूले चाहिँ तिर्नुहुन्छ, त्यसपछि खुल्छ।
कतिवटा जति व्यवसायमा आज ताला लगाउनु भयो?
20वटामा लाग्छ।
20वटामा।
ल ल पछि ल खोइ भाइ कहाँ हाम्रो हो? अर्को खोइ, अर्को कहाँ? 20,07,000 रुपियाँ छ। अब यो पत्रकार साथीहरूले पनि पैसा तिर्दैन। ल हेर्नु, अब तपाईँहरूले सबभन्दा पहिले रिपोर्टर क्लब र यिनीहरूलाई तिराउनु पर्यो क्या। पत्रकार साथी त कमसेकम तिर्नमा नम्बर 1 हुनु पर्यो ल है।
महासङ्घको शाखा कार्यालय।
काठमाडौँ ताला लागिरहेको
ओहो,
यसरी ताला लागिरहेको दृश्य तपाईँलाई देखाइरहेका छौँ।
मासिक रहेछ कि के रहेछ यो? वार्षिक के रहेछ यहाँको चाहिँ?
नमस्ते नमस्ते,
मासिक उहाँहरूको स्टल स्क्वायर फिटको हिसाबले छ।
ठिकै छ।
हामीले अहिलेसम्मको टोटल बक्यौदा यहाँ लिस्टिङ गरेका हौँ।
ए हजुर,
के गर्ने, गर्नु पर्यो नि, पैसा तिर्दैन के गर्ने?
वर्षौँदेखि भाडा नतिरेपछि यति बेला ताला बन्द भएको दृश्य।
अब ऋषिजीलाई पटक पटक भने नि मान्दै मान्दैन, के गर्ने अब? उहाँको विशेष कार्यलाई ऋषिजी कहाँ इन्टरभ्यू अहिले दिन्न, पहिले पैसा तिर्नु पर्यो त्यसपछि जान्छु। ल ल कहाँ कहाँ इन्टरभ्यू दिनु होला नि
सर, तपाईँलाई ऋषि धमलाज्यूकोबाट केही फोन आएर दबावमा अथवा केही प्रभावमा पर्नको लागि अनुरोध गर्दै हुनुहुन्छ सर?
ल आउनुहोस् न, स्वागत छ तपाईँसँग त भेट्ने के छ र, आउनुहोस्।
ऋषिजीले फोन गर्नुभयो तपाईँलाई?
सर, तपाईँलाई ऋषि धमला सम्बद्ध कोही व्यक्तिहरूले फोन गरेर अथवा दबाब प्रभावमा पार्न खोज्नु भएको हो कि होइन?
त्यो नभन्नु,
के हो सर? होइन, हजुरले
त्यसको कुनै प्रभाव पर्दैन।
आएर लगाइदिनुहोस्।
होइन होइन
हिँड्नुहोस् न त, अहिले त दिन्न सर म, किनभने दिन्न, मैले तिरेर बसेको छु नि त, म त माथि छु नि त।
यो सुन्नु न, यो तपाईँको जबरजस्ती हो है, यो जबरजस्ती तपाईँले हो भने लगाउनुहोस्, तपाईँ सफा अहिले आउनुहोस्, तपाईँलाई अहिले म खोल्छु, त अहिले म लगाउँछु, तपाईँ अहिले म लगाउँछु, तपाईँ अफिसमा आउनुहोस्, तपाईँ लिएर आउनुहोस्, म अहिले अफिसमा यहीँ बस्छु म, तर रोक्न पाइँदैन नि, यसो रोक्न पाइँदैन।
मैले जबरजस्ती होइन सर। अहिले सर 10 मिनट हजुरहरू गएर म एउटा रिक्वेस्ट त गर्न पाउँछु नि हजुर। सर यहाँ सुन्नु न, होइन सर, सर रोक्ने कुरा होइन सर, नियम कानुनभन्दा माथि त म छैन नि, छ त छैन, तर तिरेर बसेको छु नि त।
ल हामी
होइन
होइन, तपाईँसँग कुनै प्रमाण छ भने हामी
ल क्लियर छ, एक नम्बर क्लियर छ होइन।
तिरेको छु नि सर, तिरेर बसेको छौँ नि सर, त्यस्तो हुँदैन नि त, हामी तिरेर बसेको छौँ नि, राखेर कुरा गरौँ होइन, राखेर कुरा गरौँ, लगाइदिनुहोस्, भोलि नै लगाइदिनुहोस्, अहिले 10 मिनटमा लगाइदिनुहोस् त।
हामीलाई समाजले चाहिँ होइन सर,
होइन, 10 मिनट तपाईँ 10 मिनट अहिले लगाउँछु, तपाईँ यहीँ ल्याउनुहोस्, तपाईँ आउनुहोस्, अहिले म
होइन तपाईँ पहिलामा समाजकलामा त रेकर्ड छ नि,
मेरो त यहाँ त सर सबै हेर्नु सर,
अहिले बन्द गर्छु, त्यो अहिले हुँदैन।
रेकर्ड छ नि,
तपाईँले हामीलाई भनेको
रेकर्ड निकाल्नुहोस् न, खुट्टा आएको होइन नि त, यो त हामी अलग पार्टमा खोलेको छौँ क्या म्याम, त्यही भएर अहिले रोकिदिनुहोस्।
खुट्टा आएको होइन, समाजकलाले पनि दिएको हामीलाई किनभने चलाउनुहोस् भनेर तिरेर मैले 2 वर्ष 3 वर्ष भाडा तिरेर बसेको थिएँ, अहिले पछि बढेपछि नतिर्ने होइन, त्यस्तो हुँदैन।
चाबी लगाउने खोल्ने भन्ने कुरा हुन्छ त सर, फेरि त्यस्तो कहाँ हुन्छ सर, लगाएर खोल्ने भन्ने कुरा हुन्छ त।
एक गते छ हामीले त्यस्तो कहाँ हुन्छ?
प्रमाण त तपाईँहरूसँग बकाइदा छ त सर, नाममा त छैन, मैले छ भनेको छु, तिरेर त बसेको छु त।
बकाइदा भएको छ, उतापट्टि आउनु भएको त उतापट्टि
स्टल छुट्टै देखाएको क्या त, स्टल नम्बर छुट्टा खाएको क्या, यहाँको अलग पार्ट छ, स्टल नम्बर 1 को हाम्रो क्लियर छ क्या, सबै क्लियर छ, छैन उताको हाम्रो होइन नि त सर।
स्टल छुट्याएको छ नि त, स्टल पछि छुट्याएको स्टल हो, यहाँ छुट्याइसकेपछि पुरानो पनि बाँकी छ, पुरानो पुरानो उतापट्टि छ, हाम्रो छैन, हाम्रो छैन, त्यसको पनि पुरानो बाँकी छ, छैन पुरानो हामी बसेपछि छैन के, हामी बसेपछि छैन क्या।
हे प्रभु छैन क्या सर, चेक गरिदिनुहोस् हजुर। हेर्नु सर, लकडाउनमा सुद्धा हामीले घरबाट लिएर आएर भए पनि तिरेको छौँ, छैन म्याम।
हामी
गएर हेर्नुहोस्, हामीसँग बकाइदा छ क्या,
हामीले बसे कहिले त्यो हेर्नु न, सजिलो थाहा भइहाल्छ नि तपाईँहरूलाई होइन?
सबै छ, हामीले तिरेर बसेको छौँ क्या।
होइन
तिरेर बस्ने त तिरेर बस्नेलाई त अन्याय भएको हो, किन लगाउनु न
तिरेको छ भन्नुहुन्छ, तपाईँले तिरेको
हामी हाम्रो क्लियर छ
लगाउनु,
छैन भन्नुहुन्छ किन?
होइन,
हामीले क्लियर गरेर बसेको
हजुर
हाम्रो क्लियर छ, हाम्रो हुँदैन
छौँ।
सर, तपाईँहरूको लापरवाही देखियो नि त यहाँ त, उहाँले तिरेको छु भने तपाईँले
समाजकल्याणले किन लियो त अहिलेसम्म?
होइन हुँदैन हुँदैन, हामीले क्लियर छ हामी, तर अहिले ताला पछि लाउनुहोस् के
उहाँले आफै लिएको त पहिलादेखिकै रह्यो नि त, ड्यु भयो नि त, ड्यु त हेर्नु न यहाँ
अहिले 10 मिनटमै लगाउनुहोस्, केही छैन सर। एकचोटि डिस्कस त गर्नुहोस्, एकचोटि डिस्कस त गर्नुहोस् न, ल हिँड्नुहोस् न,
बाँकी देखियो होइन बाँकी
सबै डाटा क्लियर छ,
यहाँबाट निकाले हो नि त, यही हो।
क्लियर छ हाम्रो, क्लियर छ। अनि यहाँ लगाएर उनीहरूले समाजमा नदिकन हामी छुट्टाएर बस्नु आउँछ आउँछ यहाँ सबै रिसिभी हो रिसिभी
तर यो चाहिँ भाडा चाहिँ तिरिराखन् के सर, यिनीहरूले चाहिँ बिचरा दुःख गरेर तिरिराखन् के, हेर्नु है, किन भन्दा बिचरा दुःख गरेर भाडा तिर्नेलाई चाहिँ न्याय चाहिँ हुनुपर्छ।
भाडा तिरिरहेको नि हामीले त, ठिक छ, त्यो त गाउँलाई के भयो र, त्यही त
गएर बोल्नु तपाईँ
भाडा तपाईँ तिर्नु भएको छ? भाडा तिर्नु भएको छ?
भाडा तिरिरहेको छ, पुरै क्लियर छ हाम्रो। म बसेदेखिबाट क्लियर छ भाडा। यो स्टल नम्बर 1 हो, भोलि गएको
बसेदेखि चाहिँ तिर्नु भएको, हामी पनि
त्यहाँभन्दा पहिला कसले चलाएको थियो?
हजुर।
कति भयो यता बसेको?
पहिला अफिस थियो, पहिला अफिसमा चिठी दिएर, अफिसमा निवेदन दिएर, निवेदन पनि छ त्यहाँ, दर्ता पनि छ, सबै थोक ल हुन्छ भनेर एकतिर बसेर होइन, पुरानो भाडा तिर्दै जानुहोस्, नयाँ भाडा उ गर्दै जानुहोस् भनेर हाम्रो बढेपछि नतिरे हो भाडा। उतापट्टि हामी बसेको छैन, उनीहरूले तिर्नु पऱ्यो नि त।
होइन, भएको कुरालाई त यथार्थ
अनि हामी त यहाँ बसिरहेको छौँ।
कुरा जति गरे पनि क्लियर गरेको छैन नि, अफिस आइकन गएर हेर्नुहोस्।
क्लियर त पहिलाको गरेको छैन, पहिलाको गरेको
क्लियर पहिलाको त होइन नि हाम्रो।
सरहरूको नियमभन्दा विपरीत
1 र 3 को 45 लाख रुपियाँ स्टल, दुईवटा स्टल पनि गोर्खापत्रमा निकाले हो क्या अस्ति।
ए
त्यसपछि अनि उहाँले किन आफै लिएको त नेगोसिएसन गर्नु?
हो, त्यो पनि हो।
अनि हामीले त जुन जानेर भयो त्यही चलाउने।
यसले पहिले दुइटै कोठाको म पैसा तिर्छु भनेर एक्लै लियो, अनि एउटालाई अहिले हाम्रो एग्रिमेन्ट उपभोक्ता मञ्चसँगै छ होइन।
उसले तिर्न सकेन, अहिले एउटालाई दियो।
उसले के गर्छ भने
तर उसले किन त्यसरी पैसा
होइन,
होइन
तिरेको छ?
यसो छ,
अनलाइन मार्फत तिर्न त पायो नि, त्यो जसले पनि तिर्दिन्छ नि कसको होइन, उसको नामबाट अरूले तिर्छ कि कुरा त्यो
अर्कोले त्यसरी कहाँ गरेर
त्यो उपभोक्ता मञ्चको नामबाट तिर्छ कि कसको नामबाट तिर्छ?
बुझौँ न। उपभोक्ता नाम मञ्चको नामबाट तिर्छ नि त,
उपभोक्ताबाट 2 नम्बर स्टलको
2 नम्बरको
हो?
होइन,
त्यसो भए त उसलाई उसको चाहिँ किन राख्दै थियो नि तपाईँहरूले यहाँ राख्दा किन?
हो नि, पैसा तिरेको
एउटा सुन्नुहोस्, एउटा कुरा के हो भने सुन्नुहोस्, सबभन्दा पहिले त के हो भने उपभोक्ताले आफ्नो लागि लिएको हो नि। म भाडा लगाउँछु, सबलिज किन पाइन्छ त?
पाइँदैन।
होइन, अनि होइन सबलिजमा दिन पाइन्छ त?
कानुनमा
उसलाई लिनु हो भने हामीसँग एग्रिमेन्ट गरे हुन्छ नि।
बिचौलिया
अब यसो छ, सुन्नुहोस्, एउटा कुरा म तपाईँलाई के भनौँ, यो हाम्रो पनि कमी कमजोरी होला नि। यत्रो बाँकी बक्यौतामा हामी चोखो छौँ भने त भन्दैन नि, त्यो बुझ्नुहोस् न त्यो कुरा है। हामी पनि होला। जति पैसा छ भोलिसम्मको टाइम दिएँ ल है। तपाईँको जुन छ नि क्लियर गरेर आउनुहोस्, क्लियर गरेर आउनुहोस् ल। तपाईँले होइन भने त्यो पैसा तपाईँ आएर अफिसमा खर्च गर्नुहोस्, त्यो गरेर क्लियर गर्नुहोस्।